दाजु।
आज त साह्रै धेरै आएको पो त यो।
आएको, आएको। जताबाट देखाउँदा अस्ति पाँचजना त थियौँ।
अरू बेला त चारजना मात्रै, पाँचजना मात्रै देख्छु। आज चाहिँ यो त साह्रै धेरै।
ललितपुरबाट अरू लिएर आउनुभएछ।
ललितपुरै मात्रै छ सबै। म पनि त ललितपुरै हो। ललितपुरै मात्रै छ।
परिवारमा जाने ठिकै पनि भयो।
अनि कोरोना लाग्छ भनेर नि। होइन, अहिले अब
भिडियोमै आउँछ यहाँ, भरे बाँसोमा च्यानल। दाजु, ओइ सक्यो त? फोटो दाजुको खिच्छु।
तपाईँको अलिक भएन।
हो।
यतिको गर्दा नि हुन्छ। ल, म चाहिँ यति स्माइल राम्रो चाहिँ छैन।
केडेको सेवारो नु लुङमेन्दिङ लाम्दागवा। आइन आनि कन किराँत इतिहासकार इमानसिङ चेम्जोङ सावानसिङबा कनुनुबा याम्मु आवामा। आइन हुने 118औँ जन्मजयन्ती समारोह आवामा कनले हुने इमर लागि हुने चोकबा थिम्ब्या इमर लागि चाहिँ हामी निवा सोनु इमाङ, कन्नु तगि चाहिँ हुने चोकबा याम्बखा अथवा याम्बखा चोकबा पेगमा भाङ निवा इमर लागि चाहिँ आइन्दा जनवरी 1 ले हुने सावानसिङबा योनिनु वया। विशेष गरेर चाहिँ 118औँ जन्मजयन्ती इमानसिङ चेम्जोङको समारोहमा यो माल्यार्पण समारोह हुँदैछ। हामीसँग यतिखेर चाहिँ पूर्वमा केही केही जिल्लाहरूले बिहानै माल्यार्पण समापन गरेकोहरू आइसकेको छ। कोभिडले गर्दा हामी सधैँ एकदमै धेरै यरी मनाहानु सोरी चाहिँ पुरस्कार वितरण 2 वर्षमा जो उहाँको सम्झनामा हामीले पुरस्कार वितरणहरू गर्ने गर्छौँ। त्यो सहित चाहिँ आज हामीले परिवारलाई पनि निमन्त्रणा गरेका थियौँ। अलिकति अब कोभिडले गर्दा पनि होला उहाँको परिवारहरू आउनु सक्नु भएन, बेलुकी भर्चुअलमा चाहिँ जोडिनुहुन्छ होला। हेर्नु सोरी चाहिँ अब विशेष गरेर उहाँको जन्मजयन्ती 118औँ जन्मजयन्तीको समारोहमा हामीलाई चाहिँ किराँतहरूको इतिहास र त्यसमाथि पनि हामी लिम्बूहरूको एउटा माङ्गेना राख्ने गरी तपाईँ हाम्रो अहिले चाहिँ पहिचानलाई अरूलाई चाहिँ प्रमाण साबित गर्ने गरीको हाम्रो चाहिँ काम गरिदिनु भएको छ। हामीले चाहिँ इमानसिङ चेम्जोङको एउटा सधैँ हाम्रो प्रेरणादायी रहनुभएको छ उहाँ। र यो सँगै इमानसिङ चेम्जोङलाई जहिले हामी सम्झेर इमानसिङ चेम्जोङहरू जस्तै धेरैजनाहरूको चाहिँ आज जन्मदिनकै अवसरमा हामी अझै पनि हामी चाहिँ आदिवासी लिम्बूहरूमा उहाँ इमानसिङ चेम्जोङ जस्तो चाहिँ धेरैको पूजा गर्न पाऊँ यो जन्मजयन्तीको अवसरमा। र विशेष गरेर इमानसिङ चेम्जोङ जन्मजयन्तीको अवसरमा उहाँको चाहिँ पुरस्कार चाहिँ खोलिएको छ। त्यो जुन पुरस्कारका संस्थापक दाता र सहयोगदाता जो पछाडिबाट सहयोग गर्नुहुने सबैजनालाई यो जन्मजयन्तीको अवसरमा एकदमै धेरै सम्मान व्यक्त गर्दै किराँत चेम्जोङको तर्फबाट हामी स्मरण गर्न चाहन्छौँ, सम्मान व्यक्त गर्न चाहन्छौँ। र यो पल्ट चाहिँ जो चाहिँ लिम्बू भाषा लिपिमा लामो समयसम्म काम गर्नुहुने र लिम्बूहरूको इतिहास र खोज अनुसन्धानमा काम गर्नुहुने र लिम्बू भाषा शिक्षक भएर चाहिँ लामो समयसम्म नै चाहिँ एउटा शिक्षाबाट पनि चाहिँ भाषिक हिसाबले क्रान्ति गर्नुहुने चाहिँ किराँत याक्थुङ चिम्बुङका हाम्रो चाहिँ पुरस्कार छनौट समितिहरूले, निर्णायक समितिले छनौट गरेर लछामी शेर्मा पापो जो अहिले पाँचथरमा हुनुहुन्छ, उहाँ एउटा प्रौढ र चाहिँ परम्परादेखि नै लाग्नुभएको चाहिँ हुनुहुन्छ। उहाँ आज सम्मानित हुँदै हुनुहुन्छ। यो अवसरमा उहाँलाई एकदमै धेरै बधाई तथा शुभकामना चाहिँ व्यक्त गर्न चाहन्छौँ। र यो सँगै बेलुकी 6 बजे हामी चाहिँ प्रदेश नम्बर 1 को चाहिँ निवर्तमान प्रदेश प्रमुख डाक्टर गोविन्द तुम्बाहाङको प्रमुख आतिथ्यमा भर्चुअलबाटै हामीले चाहिँ पुरस्कार वितरण गर्दैछौँ। त्यसले गर्दाखेरि हेयाङ सबै हामी लिङ्कको एक्सेस हुने मलाई लाग्छ ललितपुरमा केही टेक्निकल कुराहरू मेदाने नङ्ल किला बेलुकीखेर चाहिँ एकदमै धेरै सबैजना आफ्नो समिति, आफ्नो सर्कलकोहरूलाई चाहिँ त्यो लिङ्क सेयर गरेर जोडाउनु होला, जोडिदिनको लागि पनि पेली खाक्तुङ। हेर्नु सोरी चाहिँ कनाइ माल्यार्पण कार्यक्रममा हाम्रो आज अध्यक्ष नभएको हिसाबले उपाध्यक्षको नेतृत्वमा हामी सबैजनाले उहाँलाई सम्झिने र बत्ती बाल्ने, माल्यार्पण, फुलको गुच्छा चढाउने कार्यक्रम चाहिँ यही समापन भएको जानकारी गर्न चाहन्छु। ग्याङ केरेक ललितपुरबा केरेक केरेक ओ यरी यरी नोगेन।
म खतरा फोटोग्राफर चाहिँ होइन, खै त सर हिसाब
ल ल दाजु।
अब
तपाईँको अलि अलि भएन हो।
हो।
हो, यतिको गर्दा चाहिँ हुन्छ कि। ल म चाहिँ यति स्मार्ट नभएकोले राम्रो चाहिँ छैन।